Hello and namaste everyone. Welcome to today's session of the Answer Writing and Presentation Series organized by MA Economics Nepal. म रबिन भण्डारी आजको सेसन मोडरेटरको रूपमा हजुरहरूसँग आउनेछु। अब हामीसँग 18 जना हामी भइसकेका छौँ। त्यसैले अब हामीले प्रोग्राम पनि स्टार्ट गर्नुहुन्छ। आउने पर्ने साथीहरू आउँदै गर्नुहुन्छ। यो सिरिजको मेन एम भनेको हाम्रो एन्सर राइटिङ र प्रेजेन्टेसन स्किल सुधार गर्नु हो। स्ट्रक्चर्ड एक्जाम फोकस एन्सर कसरी लेख्ने भन्ने मात्र होइन, आइडियाजलाई कन्फिडेन्टली एन्सर सिटमा कसरी बोल्ने भन्ने सिक्नु पनि एउटा हाम्रो उद्देश्य हो, सिकाउनु पनि। Whether you are preparing for exams, interviews or just curious to understand economics deeply, तपाईँहरू एकदम ठिक ठाउँमा हुनुहुन्छ। यो सेसन हाम्रो दोस्रो सेसन हो। यसलाई हामी कन्टिन्यू गर्नेछौँ। Let me quickly walk you through how today's session will go. सेसनलाई एप्रोक्सिमेटली हामीले 1 hour to 1:30 minute गर्नेछौँ। त्यस पछाडि question answer and discussion session हुनेछ। ड्युरिङ प्रेजेन्टेसन्स कृपया माइकहरू म्युट राखिदिनु होला। हामीले सेटिङ पनि त्यही गरेका छौँ। क्वेसन्स तपाईँहरूले च्याटमा लेख्न सक्नुहुन्छ वा क्वेसन एन्सर सेसनमा रेज ह्यान्ड गरेर सोध्न सक्नुहुन्छ। आज हामीसँग प्रेजेन्टेसनको लागि Miss Aastha Dahal, Assistant Manager at Nepal Bank Limited, साथै हाम्रो दाइ मिस्टर सरम्स खरेल हुनुहुन्छ, जो चाहिँ असिस्टेन्ट म्यानेजर हुनुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडमा। सुनिरहनु भएको छ नि है?
सुनिराखिएको छ।
हजुर। अब यसलाई धेरै डिले नगरौँ होला। Our first presentation is Miss Dahal, MI Miss Aastha Dahal, also an assistant manager at Nepal Rastra Bank. She is presenting why Nepal has adopted a fixed exchange rate system with India. यो एकदम रिलेभेन्ट र प्र्याक्टिकल टपिक हो, जुन क्लासरुम डिस्कसनदेखि पोलिसी डिबेटसम्म पनि आइरहन्छ, जुन हामीले विभिन्न ठाउँहरूमा सुनिराखेकै छौँ। इकोनोमिक्सको स्टुडेन्ट, ब्याङ्किङ करियरलाई रोजेको स्टुडेन्ट भएकोले यो कुरा हामीले नर्मली सुनि नै राखेको कुरा हो, जसको बारेमा आफ्नो पर्सपेक्टिभ, यसको एन्सर राइटिङहरू उहाँले प्रस्तुत गर्नुहुनेछ। दिदीलाई मैले प्रेजेन्ट गर्नुको लागि रिक्वेस्ट गरेँ। Thank you. नेटमा प्रब्लम होला, आइहाल्नुहुन्छ दिदी। ठिकै छ। सरस
हेलो। गुड मर्निङ त होइन, गुड इभिनिङ। ठ्याक्क रबिन, म ठ्याक्कै यो अन गरेर ठ्याक्क उता गएको बेलामा भाइले बोलाउनु भएछ। I'm extremely sorry for that. अनि म स्टार्ट गरौँ?
हजुर, हुन्छ हुन्छ दिदी।
फेरि पनि I would like to start by saying I am extremely sorry. म ठ्याक्क उता गएको बेला ऊ भएछ, तर म टाइममा चाहिँ अन टाइममा नै आएको थिएँ। मलाई चाहिँ सधैँ हामीले अन टाइम नै गर्नुपर्छ, there is nothing as Nepali time जस्तो नै लाग्छ, नेपालीहरूले चाहिँ बिगारे टाइम जस्तो लाग्छ। सो टुडे कस्तो राम्रो टपिक छ यो आन्सर राइटिङ एन्ड प्रेजेन्टेसन भन्ने। यो चाहिँ कि अहिले चाहिँ म नेपाल ब्याङ्कमा काम गर्छु। This is Aastha Dahal. अनि नेपाल ब्याङ्कमा काम गरेको 4.5 इयर्स भयो, मङ्सिरमा 5 वर्ष हुन्छ। त्योभन्दा अगाडि म हिमालयन ब्याङ्कमा काम गर्थेँ। मैले चाहिँ लिभरपुल कलेज बानेश्वरमा पनि पढाउँथेँ। अनि त्यसपछि युनिग्लोब कलेज सुन्नुभएको छ होला, त्यसमा अन्टरप्रिनियरसिप र प्रिन्सिपल अफ म्यानेजमेन्टको पनि क्लास लिन्थेँ पहिले, होइन? अनि मास्टर्स सिद्धियो। मास्टर्स सिद्धिने बित्तिकै त्यतिखेर चाहिँ प्राइभेट ब्याङ्कको एकदम धेरै चलाएको थियो, होइन? 4-5 इयर्स ब्याकसम्म प्राइभेट ब्याङ्क एकदमै हाइपमा के। अब if you're doing BBA or MBA or कुनै पनि म्यानेजमेन्टको प्रोग्राम, हामी चाहिँ प्राइभेट ब्याङ्क होइन त्यो जाने भन्ने नै प्लान हुन्थ्यो कि त बिजनेस खोल्ने भन्ने प्लान हुन्थ्यो। तर ठ्याक्क मास्टर्स सिद्धिने बित्तिकै चाहिँ के भएको थियो भने त्यो कोभिडको के त्यो पेन्डेमिक स्टार्ट सर्टेन टाइम छ, 3-4 महिना जस्तो हाम्रो रिजल्ट आउने जस्तो टाइमसम्म ठिकै थियो। त्यसपछि ठ्याक्क कोभिड आइहाल्यो, होइन? त्यही बेलामा हो जोइन गरेको। अनि त्यसपछि यो टपिक नै पनि मलाई एकदम राम्रो लागेको छ क्या। यो टपिक छ नि, यो answer writing and presentation topic, होइन? अनि त्यसपछि किन राम्रो लागेको छ भयो भने 5 वर्ष अगाडि यो ब्याङ्किङ करियर स्टार्ट गर्नु।
भन्दा अगाडि, कुनै पनि ब्याङ्कमा जोइन गर्नु अगाडि त्यतिखेर कति धेरै ठाउँमा एक्जामहरू दिन्थ्यो होइन। त्यतिखेर प्राइभेट ब्याङ्कमा त्यतिखेर एकदम धेरै ऊ पनि लिइरहेको थियो कि, जस्तो अहिले त कम्पेरिटिभली कम भ्याकेन्सी खोल्छ है, त्यतिखेर त धेरैवटा भ्याकेन्सीमा भ्याकेन्सी खुल्ने के, Sanima bank, Bangladesh bank, bank of Kathmandu होइन, त्यो मर्ज त्यतिखेर धेरै भइसकेको थिएन। अनि मेगा ब्याङ्क, बङ्गलादेश नबिल मर्ज भएको थिएन होइन, तिनीहरू छुट्टै धेरै एक्जाम भइरहन्थ्यो। अनि त्यसै गरी हिमालयनको एक्जाम पनि दिएर बसेको थिएँ, अनि नेपाल ब्याङ्कको पनि एक्जाम दिएको थिएँ। यतिखेर पनि अब एकदम के, अब आफूले एक्जाम दिने बेला आफूलाई एकदम क्युरियस हुने के, जस्तो एक्जाम त हामीले नर्सरीदेखि नै दिएर बसेको हुन्छ होइन, नर्सरीमा पनि एक्जाम दियो, एलकेजी, युकेजी, 1, 2, 10सम्म एक्जाम दिइसक्यो, 11मा पनि दियो, 12मा पनि दियो, ब्याचलर्स पनि दिइसक्यो, मास्टर्समा पनि दिइसक्यो होइन। त्यो सबैमा चाहिँ हामीले पास हुनलाई एक्जाम दिन्थ्यौँ है, पास हुनलाई पास भयो, अनि त्यसपछि मार्क्स आयो, मार्क्स आएपछि हुन्थ्यो होइन। तर अब चाहिँ हामी कम्पिटेटिभ एक्जाम्सहरूमा एक्जाम दिँदैछौँ भने मेरो स्क्रिन आएको छ?
हजुर हजुर, आइरहेछ।
ओके, कम्पिटेटिभ एक्जाममा दिन्छौँ भयो भने हामीले नर्सरीदेखिको जर्नीमा लेखेको जसरी जे पढायो त्यही मात्रै लेखेर अनि त्यसपछि पास मात्र भएरै केही हुँदैन। यसमा त हामीले चाहिँ बेस्ट अफ the best होइन। यो लोकसेवा भन्ने बित्तिकै फेरि झन् लोकसेवा, अब अहिले कुनै पनि कम्पिटेटिभ एक्जाम भनौँ न भन्ने बित्तिकै अब अहिले लोकसेवालाई टार्गेट गरौँ होइन, किनभने अहिले भ्याकेन्सिजहरू पनि धेरै खुलिरहेछ। भन्ने बित्तिकै फेरि कस्तो हुन्छ भयो भने राम्रो राम्रो पोस्टमा मेरो साथीहरू काम गर्न स्टार्ट प्राइभेटतिर गरिसके पनि लोकसेवा भन्ने बित्तिकै झन् कस्तो पर्सेप्सन छ भयो भने गाह्रो हुन्छ, सकिँदैन, एकदमै टफ हुन्छ, अनि त्यसपछि I can not do it, न रट्न पर्छ, अनि त्यसपछि बुक घोक्न पर्छ भन्ने हुन्छ होइन। कति धेरै साथीहरूले त एक्जामै दिन पनि नखोज्ने होइन, एमबिए गरेको छ, राम्रो पर्सेन्टेज आएको छ भने भए तापनि दिन नखोज्ने होइन। लोकसेवाको एउटा इमेज वाइज चाहिँ धेरै पढ्नुपर्छ, घोक्नुपर्छ, टाइम धेरै दिनुपर्छ भन्ने हो। तर यसको ऊ चाहिँ के हो भयो भने बेस्ट अमोङ the बेस्टहरू चाहिँ निकाल्ने हो कि। जस्तो आन्सर त हामी सबैले लेख्छौँ होइन, तर त्यसमा पनि त्यो अब जस्तो आज मैले चुज गरेको क्वेसन चाहिँ एकदमै धेरै नर्मल क्वेसन छ होइन। त्यो चाहिँ मेरो 2077मा मैले एक्जाम दिँदा मैले आफै त्यो आफूले त्यो रियल एक्जाम दिएको वालाको क्वेसनबाटै निकालेको छु होइन। अनि त्यसरी के भन्छ लिएर आएको छु होइन। सिम्पल क्वेसन, सिम्पल क्वेसनमा त झन् 10जनाले एक्जाम दिएछ भने सबैजनाले आन्सर लेख्ने नै सेम हुन्छ होइन। तर अब त्यो सेमबाट पनि सबैजना 10जनामा 9 जनाको होइन, अनि त्यसपछि एउटै सेम हुन्छ भएपछि अब त्यसमा पनि अलिकति आफू कसरी डिफ्रेन्ट हुने त होइन। अनि त्यो विभिन्न तरिकाले हुनसक्छ, त्यो हामी त्यो अहिले क्वेसन हेर्दाखेरि नै डिस्कस गरौँला। अब फ्यु अफ the, अनि मैले यो किन पनि मलाई टपिक राम्रो लाग्छ भन्दै थिएँ म होइन। यो टपिक किन राम्रो लाग्छ भयो भने मैले मेरो सिनियर्सहरूलाई, जुन जुन साथीहरू सिनियर्स मोस्टली नाम निकालिसक्नु भएको थियो, उहाँहरूलाई चाहिँ मेसेज गरी गरी, फोन गरी गरी सोध्ने क्वेसन हो कि। अनि त्यसपछि thanks to this team कि अहिले त्यस्तो राम्रो प्लेटफर्म बनाउनु भएको छ। आज मैले र सरले प्रेजेन्ट गर्दैछौँ, लास्ट विक अर्को सर म्यामले प्रेजेन्ट गर्नुभयो, फर्दर डेजमा गर्दै हुनुहुन्छ। सच अ नाइस प्लेटफर्म होइन। यसो यो गफ गर्दै यस्तो भएको थियो मसँग भन्दै सुन्दै अलिकति कन्फिडेन्स बिल्डअप हुनु पनि यस्तो धेरै हेल्प हुन्छ। मैले त कति धेरैजनाले सोध्थेँ कसैले नाम निकालेछ भने कसरी भयो, कसरी निकाल्ने भनेर के। अनि त्यसमा धेरै खालको मैले त्यो पनि स्क्रिनसट लिँदै एउटा हजुरहरूलाई त्यो गरौँ कि भनेर पनि सोचेको थिएँ, बट त्यो चाहिँ गरेन होइन। अब के सबैको आइडिया टपिक के के थियो त भन्दा जस्तो कसरी नाम निकाल्ने भन्ने हुन्थ्यो क्या, के गरेर पढ्यो भयो भने चाहिँ पढ्न त हामी सबैजना पढ्छ होइन, कति धेरै बेर पनि पढ्छ, कहिलेकाहीँ 8 घन्टा पढेर पनि ननिस्किन सक्छ, कहिलेकाहीँ 2 घन्टा पढेको फ्रेस उसमा पनि निस्किन सक्छ होइन। बेसिक आइडिया भन्दा चाहिँ हामीले कुनै पनि लेखेको कुराहरू चाहिँ एकदम सिम्पल वेमा होइन, के सोधेको छ त्यो बुझेर अनि त्यसको त्यो पोइन्टमा रहेर उसले के सोध्न खोजेको छ, त्यो क्वेसनले के, अब मलाई कुनै क्वेसन सोधेको छ र त्यो क्वेसन मलाई आएको छ भयो भने मैले महाभारत सब लेखिदिने होइन कि त्यो क्वेसनले के मागेको छ होइन। इफ मैले महाभारत लेखिदिए भयो भने त्यसले चाहिँ अर्को क्वेसनलाई ह्याम्पर गर्छ, फेरि त्यसले त अर्को क्वेसनको टाइम खाइदिन्छ, राइट? सो हामी आफ्नो पोइन्टमा रहेर र भेरी सिम्पल के, त्यो स्ल्याङ्सहरू एकदम खतरा बनाएर त्यो घुमाएर त्यसरी नलेख्ने होइन, एकदम सिम्पल ल्याङ्ग्वेजमा लेख्ने। अनि त्यसपछि आफ्नो पोइन्टमा बस्नै पर्यो होइन, के भनेको छ, मलाई त्यो टपिकको बारेमा सबै आउँछ भन्दैमा सबै नलेख्ने। कुनै पनि त्यो क्वेसन हाम्रो पेपर चेक गर्नेसँग त्यति धेरै टाइम पनि हुँदैन कि उनीहरू त्यो योलाई आउँदैन रहेछ, यसलाई के चाहिँ त्यसबाट रिफाइन गरेर निकाल्ने नै थाहा रहेन रहेछ भन्ने कन्सेप्ट हुन्छ होइन। अनि अर्को चाहिँ हामीले लेख्दाखेरि चाहिँ पहिले पहिले थाहा नहुँदा त्यो अगाडि बढ्दै जाने क्रममा चाहिँ जेनरली के हुन्थ्यो भने त्यो लेखा छ लेखा छ लेखा छ, फिगर पनि बनायो, काट्यो होइन। पहिले पहिले हामी पढ्ने बेलामा त झन् यो टिपेक्स कल्चरहरू पनि थियो होइन। तर जति जति टु the point कुरा, जति सफा, जति त्यो ठ्याक्क पढ्नलाई बुझ्ने हुने, त्यति नै मोर इम्प्रेसिभ हुन्छ के। सो हामीले त्यो निटनेस पनि मेन्टेन गर्ने। अझ झन् यो फर्स्ट फर्स्ट त्यो पेपर हुन्छ नि, त्यो पेपरमा फर्स्टको त झन् हामीले निट हुन्छ नि, फिगर बनाउँदा या इक्जाम्पल्स दिँदा या प्याराग्राफै डिजाइन गर्दाखेरि होइन, त्यसलाई त्यो हेर्दै सफा के, त्यो पढ्न सर हेर्दै बुझेको बेटर हुन्छ होइन। अनि कुनै पोइन्ट छ जुन चाहिँ मलाई एकदम इम्फसाइज गर्न मन छ भयो भने त्यसलाई सकेसम्म अन्डरलाइन गर्ने होइन। त्यसले गर्दा चाहिँ होइन, माथि हामीले अलिक बेसी कथा लेखेको छ भयो भने पनि उसले ल है, I know the point and here it is भनेर चाहिँ एक्जामिनरलाई हेर्नलाई इजी हुन्छ, राइट? सो अब basic thing that we need to consider, यो चाहिँ यो मैले यो लेखेको एकदम बेसिक बेसिक छ, यो हामीले गुगलमा हेऱ्यो भने भेट्छ, जेमा पनि भेट्छ। तर यो मैले अगाडि मेरो सिनियर्सहरू सबैलाई सोद्धाखेरि भनेको पोइन्ट्सहरू पनि यहीमा नै रिभल्भ अराउन्ड हुन्छ होइन। मैले हिजो मेरो डिपार्टमेन्टमा, म नेपाल ब्याङ्कमा काम गर्छु, राइट? त्यसमा चाहिँ म जुन डिपार्टमेन्टमा काम गर्छु त्यहाँ 8 लेभलको, 7 लेभलको, 9 लेभलको सर म्याडमहरूसँग पनि जस्तो के गर्यो भयो भने चाहिँ होइन, अब उहाँहरू त म्यानेजर भइसक्नुभयो, डेप्युटी म्यानेजर भइसक्नुभयो, सिनियर म्यानेजर भइसक्नुभयो। अब झन् माथि माथि भएपछि त पोस्टहरू एकदम थोरै खुलाउनु हुन्छ, त्यसमा त झन् कति धेरै कम्पिटिसन हुन्छ होइन। अनि त्यही भएर कसरी कसरी गर्ने त भन्नेमा त फर्स्ट थिङ त we need to read नै। हामीले कन्सेप्ट त जेको बारेमा पढिरहेको छ भने पनि कन्सेप्ट क्लियर हुने। वान्स कन्सेप्ट क्लियर भयो भने चाहिँ हामीले जस्तो खालको गरेर सोधेको छ भयो भने पनि आन्सर गर्न सक्छौँ होइन। अर्को चाहिँ हामीले फिगरहरू छ भयो भने फिगरहरूलाई चाहिँ आफ्नो बेस्ट फ्रेन्ड बनाउने होइन। हामीले वर्ड्समा भन्दा पनि फिगरमा त्यसलाई एक्सप्रेस गर्न सक्यौँ भयो भने चाहिँ त्यसले हामीलाई प्लस पोइन्ट दिन्छ, बोनस पोइन्ट दिन्छ। हामीलाई चाहिने भनेको नै अलवेज बोनस पोइन्ट हो। अनि त्यसपछि कुनै पनि क्वेसन हामी पढिरहेछौँ भयो भने किवर्ड्सहरूमा ध्यान दिने। हामीले ब्याचलर्सहरूमा, मास्टर्सहरूमा एक्जाम दिँदा चाहिँ के हुन्छ भयो भने त्यसमा त पास हुनुलाई मात्रै हो होइन, पास हुनलाई हो होइन। सो त्यतिखेर आन्सर लेख्यो, पास पनि हुन्छ। तर अहिले त अब हामीलाई पास भएर मात्रै छैन, त्यो हुन्छ नि कहिलेकाहीँ कहिलेकाहीँ ठ्याक्कै त्यसको आन्सर त्यो नलेखे पनि कहिलेकाहीँ कथा लेखेर आयो भने पनि, अलिक कथा भन्नाले टु the point छैन, स्टिल लेखेर आयो भने पनि मार्क्स आउने हुन्छ नि त हामीले कलेजहरूमा पढ्दाखेरि। तर कम्पिटेटिभ इक्जामको कन्टेक्स्टमा कथा लेखेर या लेखिदिन्छु पास भइहाल्छ कि भन्ने नै हुँदैन। पास भएछ भए तापनि हामी अगाडि वान स्टेप फरवर्ड चाहिँ हुँदैन। सो मेन थिङ अर्को के पनि हो भने हामीले लेखेको कुराको स्ट्रक्चर चाहिँ हामीले एकदम राम्ररी बनाउने। त्यो स्ट्रक्चर चाहिँ आजको क्वेसनबाट पनि हामी डिस्कस गर्छौँ। रिपिटेसन्सहरू नलेख्ने, सर्ट मिठो होइन, अनि हेडिङ्स बुलेट्सहरू युज गर्ने। र अर्को एकदमै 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 धेरै इम्पोर्टेन्ट कुराहरू चाहिँ टाइम म्यानेज गर्ने हामीले होइन। टाइम म्यानेज गर्ने भन्नाले कस्तो गर्ने भने यो चाहिँ एकदम फलो नै गर्नु होला होइन। अब हजुरहरू जो जो यो सेसनमा हुनुहुन्छ, हजुरहरूले चाहिँ हुन्छ नि How am I going to excel भन्ने नै कन्सेप्टले आउनुभएको हो। यसमा चाहिँ के गर्नुहोस् भयो भने तपाईँहरूको एक लेभलको पढ्ने तयारी सबै भइसकेको छ भने please try this, you will thank me exam दिइसकेपछि होइन। हजुरको त्यो कुन 5 मार्क्स क्वेसन छ कि 15 मार्क्सको क्वेसन छ कि त्यसको वेटेज बुझ्नुहोस् होइन, त्यसको लागि कति लेख्नुपर्छ भनेर दिमागमा यसो एउटा फ्रेम बनाउनुहोस् र प्र्याक्टिस गर्नुहोस् के। कुनै कुनै क्वेसनहरू चाहिँ कस्तो हुन्छ भयो भने घुमाएर जस्तो जस्तो तरिकाले भयो भने पनि त्यही नै सोधिन्छ। जस्तो अहिलेको कन्टेक्स्टमा हामी हेऱ्यो भने यो पब्लिक एक्सपेन्डिचरको कुरा होइन, यो भनेको चाहिँ हामीले एक्ज्याक्ट त्यही क्वेसन सोधेको छैन भन्यो भने पनि त्यसको कन्टेन्ट भनेको अर्को जेमा पनि हाल्न सक्छौँ होइन। अनि त्यसपछि देशको कन्डिसनको कुरा, इकोनोमिक स्टेटसको कुरा, सो हामीले यो लेख्ने के जुन क्वेसन चाहिँ फ्रिक्वेन्ट आउन सक्छ, जुन आइरहेको हुन्छ होइन, त्यसको चाहिँ लेखेर टाइम म्यानेज गर्न ट्राई गर्ने। सो that के हुन्छ भने एउटामा चाहिँ तपाईँहरूसँग यस्तो भएको छ कि छैन, मसँग त धेरैचोटि भएको पनि छ होइन। फर्स्टकोमा मलाई आउँछ, आइरहेछ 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 भयो भने अन्धाधुन्द लेख्यो भयो भने के हुन्छ, पछिको लागि टाइमै म्यानेज हुँदैन। ए अगाडि त क्या खतरा भयो, पछि त मेरो समय नै भ्याएन भन्ने।
यो होइन कविता होइन, चिल्लाइरहेको मलाई।
कविता यो राख्देऊ त त्यहीँ, फेरि हरायो भने बर्बाद हुन्छ।
त्यसो लगाइरहेको भुइँमा चढ्ने त्यसको स्वर क्या।
ए।
रविन सर यही हो स्लाइड अहिले, ल मैले यहीँबाट भने। अनि त्यसपछि अर्को चाहिँ हामीले चाहिँ यो लेख्ने प्र्याक्टिस पनि गर्ने, टाइम म्यानेज र यो प्र्याक्टिस राइटिङ जुन छ यो चाहिँ हामीले सँगै गर्ने के। जस्तो मैले
दिदीको अनम्युट भयो होला। हेलो। Hello hello.
त्यतिको अनम्युट भयो जस्तो छ।
म्यामको म्युट भयो।
म्युट भयो जस्तो लाग्यो।
कति बेलादेखि म्युट भयो?
भर्खरै म्युट भयो।
भर्खरैदेखि हो। सो सी, म टाइम म्यानेजमेन्ट र टाइमरको कुरा गर्दै थिएँ होइन। सो I so you, यो मेरो अर्को पनि थियो, त्यो चाहिँ मैले कहाँ राखेँ। सो this I have क्या, यो फोन पनि चलाउने बानी भइरहन्छ होइन। सो I have this, पढ्न पऱ्यो भयो भने चाहिँ I use this. यो चाहिँ 30 मिनट्सको देखाउँछ होइन। अनि त्यसपछि फोनहरू जेनरली युज गऱ्यो भयो भने चाहिँ डिस्ट्र्याक्ट हुन्छ होइन, हामीसँग टाइम अलरेडी लिमिटेड भएर हुन्छ। सो अर्को मैले त्यो अर्को पनि किनेर लिएर आइरहेको थिएँ एउटा, जसमा चाहिँ ठ्याक्कै 10 मिनट्स 5 मिनट्स गरेर टाइम सेट गर्न मिल्छ, अनि त्यो लेखेको प्र्याक्टिस गर्दाखेरि हेल्प हुन्छ होइन। सो टाइम म्यानेज गर्ने र आफूले त्यो फ्रिक्वेन्ट आस्क गर्ने क्वेसनहरूलाई लेख्ने प्र्याक्टिस गर्यो भने एकदमै हेल्पफुल हुन्छ। सो आजको क्वेसन आन्सर राइटिङ प्याटर्नमा चाहिँ this is my question. यो सेयर नै भइरहेछ है, मेरो स्क्रिन आइरहेछ? के भयो फेरि?
स्क्रिन आएको छैन म्याम।
अब आयो?
आयो आयो।
ओके, सो यो क्वेसन चाहिँ 2077मा मेरो बेला मैले नेपाल ब्याङ्कको असिस्टेन्ट म्यानेजरको क्वेसन अटेन्ड गर्ने बेलामा दिएको क्वेसन हो होइन। यो मैले 3 पेजको लेखाएको छु, तर यो 3 पेजको आन्सर गर्ने चाहिँ होइन। हामीले चाहिँ यो अब आज अलिकति युजफुल नै होस् बसोस् भनेर हो। एकैछिन।
ओके, सो युजफुल होस्, काम लागोस् भनेर नै हो होइन। सो यो क्वेसन चाहिँ हाम्रो फर्स्ट पेपरमा आएको थियो। यो चाहिँ 2077मा सोधेको थियो। अहिले पनि यो एक्सचेन्ज रेट रिलेटेड यो चेन्ज गर्नुपर्ने हो कि के हो भनेर होइन, यस्तैसँग रिलेटेड घुमाएर आउने, यसकै पेरिफेरीमा रहेर घुमाएर आउने चान्सेस पनि एकदम हाई हुन्छ। यसमा चाहिँ मैले 3 पेजको आन्सर लेखेको छु होइन। पहिले पहिले मलाई थाहा नहुँदाखेरि मैले गर्ने मिस्टेकहरूको कुरा गर्नुपर्दा के पनि हुन्थ्यो भए पनि धेरै लेख्ने के हुन्छ, धेरै लेख्यो भने चाहिँ पुरा खतरा खतरा ऊ हुन्छ कि भनेर होइन, त्यो खतरा इम्प्रेसन हुन्छ कि त्यो जति लेख्यो त्यति मार्क्स भनेर पहिले पहिले त्यो गरिन्थ्यो नि, पहिले पहिले त्यो कलेजमा पढ्दाखेरि गरेको जस्तै होइन, गर्ने त्यो प्र्याक्टिस है। अनि तर त्यो चाहिँ गर्नु हुँदैन। त्यो मैले त्यो साथीहरूसँग सोद्धा, सिनियर्सहरूसँग सोद्धा नि to the point is the best policy नै हो होइन। त्यसको मतलब त्यो होइन कि फेरि हामीले झ्याट अब what is सोधेको छ भने झ्याट झ्याट लेख्ने चाहिँ होइन। First thing that we need to do is यो यसमा चाहिँ मैले अलिकति मेहनत गरेरै प्रिपेयर गरेको छु होइन। यसमा तर अलिकति कन्टेन्ट धेरै छ जुन चाहिँ हामीले अलिकति काटछाट गर्नुपर्छ। हामीले धेरै पढ्यौँ भने चाहिँ के हुन्छ भने हामीले त्यसलाई ठिक्क मिलाएर लेख्न सक्छौँ, हामीलाई त्यसको बारेमा धेरै आइडिया भयो भने सो अलिकति पढ्दाखेरि चाहिँ आइडिया होस् भयो भन्ने हिसाबले हो होइन। अनि त्यसपछि so question was, why has Nepal adopted fixed exchange rate system with India? Present your opinion. यसमा यो लास्टको थोक हामीले आफ्नो के छ त धारणा गरेको राम्रो हो कि होइन भनेर पनि सोधेको छ होइन। हामी नेप्लिज इकोनोमी भनेको चाहिँ एउटा डेभलपिङ इकोनोमी हो, एउटा सानो इकोनोमी हो। हामी चाहिँ इन्डिया र चाइनाको बिचमा बस्छौँ। हाम्रो डोमिनेन्ट नेसन्सहरू छ होइन, बिग नेसनहरू छ जुन चाहिँ वर्ल्ड इकोनोमीमा त्यो हुन्छ नि मेजर रोल प्ले गर्ने इकोनोमीको बिचमा बसेको सानो एउटा हामी इकोनोमी हौँ जुन चाहिँ हामी स्ट्रगलिङ फेजमै छौँ भनौँ होइन। सो यो कन्टेक्स्टमा यस्तो ओभरअल यो क्वेसन छ नि, यो क्वेसन कस्तो राम्रो सिम्पल क्वेसन छ क्या। यसमा हामी सबैजनाले एउटै आन्सर लेखिदिन्छौँ होइन। यसमा आन्सर पनि धेरै अब फुलबुट्टा कोरेर लेख्नेवाला आन्सर नै हुँदैन, यसमा सबैको आन्सर सेम नै हुन्छ। गर्नै पर्यो होइन। किन गर्ने भन्दा चाहिँ सोसियो कल्चरल भ्याल्युजले गर्नै पर्ने हुन्छ हामीलाई होइन। अब इन्डियन इकोनोमीबाट हामी कति इन्फ्लुएन्स छ नि, रेमिटेन्स पनि त्यहीबाट धेरै आउँछ। अनि त्यसपछि स्टेबिलिटीको लागि फाइनेन्सियल क्राइसिस भइहाल्ला, यो हाम्रो आन्सर नै सेम हुन्छ क्या। यसको आन्सर यसो फुत्त हजुरहरूले यसो लेखिहाल्ने पोइन्ट्स यसो कहिलेकाहीँ रिकल गर्न मन लाग्छ भयो भने पनि यसको इजी छ, ट्रान्जेक्सन कस्ट नलागोस् भनेर, हाम्रो जियोग्राफिकल रिजनले गर्दाखेरि, हाम्रो इकोनोमिक स्टेटसले गर्दाखेरि, ट्रेडमा डिपेन्डेन्सले गर्दाखेरि होइन, अनि हाम्रो अहिलेसम्म एक्सपोर्ट पोटेन्सियल एकदम विक भएको हुनाले, अनि sustainable basis of foreign exchange नभएको हुनाले हो। ल आन्सर यति नै हो, हामी सबैजनाले लेख्न पर्दाखेरि लेख्ने थोकहरू भनेको यति नै हो होइन। बट now C, यहीलाई त हामी 10 जना एउटै एक्जाम दिइरहेछ भने अलिकति बेटर गर्नु पर्यो होइन। सो यति बेटर गर्दा कसरी गर्ने त भन्दा अलिकति इन्ट्रोडक्सन दिने, धेरै नलेख्ने, थोरै लेख्ने। हाम्रो चाहिँ ड्युअल इकोनोमी भए तापनि ड्युअल इकोनोमीको कुरा यहाँ यो उसमा चाहिँ गरेको छैन, because it is not necessary, just for the sake of information I'm sharing it. Dual economy हो होइन, तर पनि हाम्रो प्र्याक्टिसमा चाहिँ के हुन्छ भने जस्तो हाम्रो इन्डियासँग फिक्स र अरूसँग फ्लोटिङ भए तापनि हामी चाहिँ इन्डियन करेन्सीसँगैको कन्टेक्स्टले अरू करेन्सीहरूलाई डिल गर्छौँ होइन। 1993देखि चाहिँ पेग हो हाम्रो होइन, इन्डियन करेन्सीसँग हाम्रो इन्डियन 1 रुपियाँ भनेको चाहिँ हाम्रो 1.6 हो होइन। अनि त्यसपछि peg exchange rate system is a type, अब अलिकति पेगको इन्ट्रोडक्सन जस्तो दिन खोजेको यो peg exchange rate system is a type of exchange rate भनेर होइन। त्यसपछि यस्तै गरी त्यसपछि चाहिँ यो हल्का यो नदिए पनि हुन्छ होइन, यो काटे पनि हुन्छ, यो हामीले पढ्नलाई हो। यो peg exchange rate system is a type of exchange rate भनेर है। So okay, the exchange rate system is a critical macroeconomic policy. Exchange rate भनेको त त्यो बार्टर सिस्टम स्टार्ट भएको यो इन्टरनेसनल ट्रेडमा चाहिने भनेको थोक नै एक्सचेन्ज रेट अभियसली चाहियो, because हामी हरेक कन्ट्रीको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। अब त्यसपछि see the exchange rate system is a critical अब यसपछि बिस्तारै अगाडि हामीले अलिकति इन्ट्रोडक्सन जस्तो गर्यो, त्यसपछि क्वेसन र इन्ट्रोडक्सन कनेक्टिङ विथ the question गरेर लैजाने होइन। बिस्तारै त्यो होल एउटा स्ट्रक्चर जस्तो क्या, फर्स्टमा इन्ट्रोडक्सन, त्यसपछि क्वेसनसँगको लिङ्कअप होइन, अनि त्यो लिङ्कअप गरिसकेपछि चाहिँ सबभन्दा better way as I have said सिधै त्यसपछि पोइन्ट्समा लेखिदिने। पोइन्ट्समा लेख्यो भयो भने हाम्रो आन्सर हेर्न नि सजिलो हुन्छ। यो माथिको भन्दा माथिको कुरा नै तल पोइन्ट पोइन्टमा पनि छ र अझ एक्स्ट्रा पनि छ, तर यसरी हेर्दाखेरि हेर्न नि सजिलो भयो होइन। किन चाहियो? स्टेबिलिटीको लागि होइन। त्यसरी पेग गरेको छ भने स्टेबल हुन्छ। अनि अर्को चाहिँ मैले यो सर र सबै चाहिँ भनिनँ because यो मैले सेयर गरेपछि पढ्दाखेरि भइहाल्छ भनेर होइन। So another is Indian currency भनेको चाहिँ स्ट्रङ करेन्सी पनि हो होइन। सो इन्फ्लेसनबाट अनि त्यसपछि फाइनेन्सियल इन्स्टेबिलिटीबाट प्रोटेक्ट गर्नको लागि, भोलाटालिटीलाई प्रोटेक्ट गर्नको लागि इन्फ्लेसन जस्तो के भनिन्छ भयो भने if Nepalese currency चाहिँ उ गरेको छैन भयो भने, पेग गरेको छैन भने चाहिँ इन्फ्लेसन हाई हुने एकदम धेरै चान्सेस हुन्छ होइन, हाई चान्सेस हुन्छ। सो पेगिङ गर्ने one of the reason is यो इन्फ्लेसन प्रोटेक्ट गर्नलाई। यसै त हाम्रो इन्फ्लेसन यति धेरै धेरै हाई छ होइन, जे थोक पनि it's too too expensive. So sorry, यो पेगिङ गर्दा चाहिँ अर्को के पनि भएको छ भने इन्भेस्टरहरूलाई चाहिँ कन्फिडेन्स बिल्डअप पनि हुन्छ। त्यही भोलाटालिटी नहुने भएको हुनाले कसैले पनि किन इन्भेस्ट गर्छ त, मैले गरेको त्यहाँ इन्भेस्टमेन्ट चाहिँ सेफ छ होइन, त्यसमा धेरै उतार चढाव आउँदैन भयो भने मात्र आउने हो इन्भेस्टमेन्ट होइन। So that security this fixed exchange rate gives. त्यसपछि जस्तो नेप्लिज कन्टेक्स्टमा हेर्ने हो भने हाम्रो एक्सपोर्ट नै एकदम धेरै पुवर छ, हामी अहिले एक्सपोर्ट गर्न नै नसक्ने कन्डिसनमा छौँ होइन। हामी त्यो जब एउटा जब खुर्सानी हुन्छ नि, हामीलाई चाहिने खुर्सानी त हाम्रो जस्तो बारी नै चाहिन्छ भन्ने पनि हुँदैन होइन। हामी रेन्टेड रुममा बसिरहेछ भयो भने पनि सानो एउटा त्यो यस्तो हुन्छ नि, त्यो ब्ल्याक कलरको त्यो प्लास्टिक उसमा त्यसमा रोप्यो भयो भने पनि हामीलाई इनफ हुने त हुन्छ नि, फल्छ। अनि तर पनि त्यस्तो त्यो बेसिक एकदमै नोमिनल थोकलाई पनि हामी इम्पोर्ट गर्नलाई हामीलाई सस्तो पनि पर्छ, सजिलो पनि भइरहेछ र हामी जे पनि इम्पोर्ट हुनै छौँ होइन। त्यो सी अहिले त झन् एभ्रिथिङ हामीले युज गर्ने इम्पोर्टेड थोक नै हो होइन, रादर देन एक्सपोर्ट गर्न त सकिँदै सकिँदैन। गरेको हामी कस्तो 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 खतरा खतरा थोक इम्पोर्ट गर्छौँ होइन, अनि हामीले एक्सपोर्ट गर्ने थोक भनेको चाहिँ सानो कुराहरू हुन्छ, सानो सानो के एकदम बेसिक, त्यसै सरी त्यसैलाई फेरि रिफाइन गरेर फेरि हामी इम्पोर्ट गर्छौँ होइन। सो ट्रेड स्टेबिलिटीको लागि पनि पेगिङ is important, financial क्राइसिसलाई प्रिभेन्ट गर्नको लागि। नेप्लिज कन्टेक्स्टमा यसो हेर्ने हो भने रेमिटेन्स आउने त्यो ठुलो ठाउँ भनेको पनि नेप्लिज वर्करहरू इन्डियामा रहेको हुनाले हो। सो अगेन यो फाइनेन्सियल प्लानिङ अफ फ्यामिलीज र बिजनेसलाई अस्योर गर्नलाई पनि these are the points होइन। अनि त्यसपछि अगेन त्यो फेरि भनिरहेको क्या पोइन्ट्स पोइन्ट्स हो भनेर, सो that ऊ होस् भनेर। अनि त्यसपछि अब in border region Indian currency चाहिँ एकदम वाइडली एक्सेप्टेड भएको हुन्छ। अनि एउटा फिक्स एक्सचेन्ज रेटले के गर्छ भयो भने सिम्प्लिफाई गर्छ एभ्री डेको ट्रान्जेक्सन्सहरू र नेप्लिज करेन्सीमा जस्तो फ्लक्चुएट भइराखेको भयो भने अब हाम्रो त ओपन बोर्डर पनि छ होइन, अनि त्यसपछि यो सर्कुलेट नै गर्न पनि गाह्रो हुन्छ। अब त्यो रिजन भयो एउटा। अर्को चाहिँ Nepal is a landlocked country relying heavily on Indian ports and infrastructure for international trade. So as we have maintained a fixed exchange rate, यसले चाहिँ ट्रान्जेक्सन कस्टहरू चाहिँ र and currency volatility in such a dependent relationshipलाई चाहिँ प्रिभेन्ट गर्छ, राइट। सो अगेन पेग गर्नुपर्ने छ, गर्नुपर्ने भएको रिजन हो। So these are some of the points. यो हाम्रो त्यसपछि के भयो भने प्रेजेन्ट your opinion पनि भनेको थियो नि, यो क्वेसन चाहिँ 10 मार्क्सको लागि हो, राइट। यो मेरो अलिकति कम्प्याक्ट ह्यान्ड राइटिङ भएको हुनाले यति 3 पेज जस्तो लेखेको, हजुरहरूले यो यति सबै लेख्नुभयो भने त 4 पेज जस्तो पुग्न जान्छ। सो यसलाई त्यो अगाडिको इन्ट्रोडक्सनको पेजमा अलिकति कट अफ गरेर र यो पार्टमा अलिअलि कट अफ, यो पार्टमा यो माथिको जस्तोमा अलिअलि कट अफ गर्नुभयो भने यो तल चाहिँ ओपिनियन पार्ट भएको हुनाले चाहिँ यो चाहिँ यसलाई राख्ने होइन। Nepal's maintains a fixed exchange rate with India भनेर लेखाएको छ। अब यो सबै सेम सेम थोक नै लेखाएको छ, तर पनि तर पनि के भयो भने हामीले स्टिल हाम्रो ओपिनियन दिनु पर्यो होइन, के यो राम्रो हो त कि राम्रो होइन कि के हो भनेर होइन। For the long run, Nepal should consider gradually strengthening its economic fundamentals, like by diversifying trade and reducing over dependence on India, strengthen for foreign exchange reserve, develop domestic industries गरेर हुन्छ कि होइन, मोनिटरी पोलिसी को टुल्सहरूलाई स्ट्रेन्थन गरेर हुन्छ कि होइन। सो फर्दर हामी चाहिँ crawling peg or let's say manage फ्लोटमा पनि जान सक्छौँ अनि मिलाएर अलिकति अलिकति आफू पनि स्ट्रङ्गर बेसमा। यो भनेको चाहिँ हामी स्ट्रङ छैनौँ, that's why we are doing it, तर अलिकति हामी स्ट्रङ भएर पनि जान सक्छौँ भनेर ओपिनियन थियो यो क्वेसनको आन्सरले है। सो this is यो यसको ओभरअलको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले फर्स्टमा इन्ट्रोड्युस गऱ्यौँ, इन्ट्रोड्युस र त्यो आन्सरको कनेक्ट गऱ्यौँ होइन। त्यसपछि हामीले मेन आफ्नो आन्सर लेख्यौँ। Main body is very very important. यसमा चाहिँ जे हो त्यही नै, जस्तो यसमा चाहिँ हामीले फिगर इन्क्लुड गरेको छैनौँ, तर हामीले हाम्रो आन्सर खतरा बनाउनको लागि चाहिँ फिगरहरू, डाटाहरू होइन, अनि त्यस राख्यौँ भयो भने अनि चार्टहरू राख्यौँ भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यसले चाहिँ त्यो अलिकति वेटेज दिन्छ। I have already shed, नर्सरीदेखि नै हामी अहिलेसम्म आन्सर थुप्रै थुप्रै लेखेर आइरहेको छौँ होइन। सो आन्सर लेख्ने is on लेख्ने मात्रै इम्पोर्टेन्ट होइन कि अहिलेको कन्टेक्स्टमा हामीले कसरी चाहिँ खतरा गर्छौँ भन्ने is very very important होइन। So we need to take care of हामीले के लेखिरहेछौँ, के खतरा लेखिरहेछौँ त भनेर, कसरी खतरा लेखिरहेछौँ त। आन्सर सबै लेख्छ होइन, मेरो र मेरो साथीको आन्सर, अँ यो लेख्यो, अँ यो लेख्यो, यो लेख्यो, यो लेख्यो, त्यो मिलि नै आउँछ होइन। तर त्यसमा पनि 0.01ले मैले how am I going to excel भनेर we need to take care of that. So अब अलमोस्ट एन्डअपमा मैले के भनेर ऱ्यापअप गर्न चाहेँ भने हामीले चाहिँ सधैँ हामीले लेखेको कुराको टाइम म्यानेज गर्ने फर्स्ट थिङ। हामीले हाम्रो पेपर हुन्छ नि, जतिवटा इक्जाम दिन्छौँ त्यसको त्यो टाइम म्यानेज गर्ने, एउटामा यति धेरै लेखेर अर्कोमा थोरै आन्सर नलेख्ने होइन। अनि त्यसपछि के गर्ने भयो भने सबैलाई सबै क्वेसन हाम्रो लागि इक्वल इम्पोर्टेन्ट हुन्छ, सबै क्वेसन अटेम्प्ट गर्ने होइन। अनि त्यसपछि सकेसम्म डाटाजहरू राख्ने, फिगरहरू राख्ने, निटनेस मेन्टेन गर्ने, क्वेसनहरू सकेसम्म आन्सर लेख्दै प्र्याक्टिस गर्ने, अनि त्यसपछि प्र्याक्टिस गर्ने होइन। अनि अर्को इम्पोर्टेन्ट थोक पनि के हो भने हामीले बिहान बिहान न्युज पेपर 10-15 मिनट पढ्न ट्राई गर्ने होइन। नेगेटिभै को कता मऱ्यो यस्तो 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 यस्तोबाट चाहिँ start, please don't do that होइन। यो इकोनोमिक कुराहरू, इकोनोमिक रिलेटेड कुराहरू पढ्ने, के भइरहेछ देशमा यस्तो बारेमा चाहिँ जान्ने होइन। अनि सकेसम्म यो सोसियल मिडियाजहरूको आफ्नो अब मेन एमलाई बाट डेभिएट हुन नदिने होइन, अनि त्यसलाई लिमिट गर्ने, because we have a dream, we have यो हुन्छ नि। अब हामी नर्मल कुनै ठाउँमा इङ्गेज भयौँ भने पनि फेरि यही हुन्छ नि कम्पिटेटिभ एक्जाम लोकसेवाकै लागि स्ट्रगल गर्नु छ भने अगाडि डे वानदेखि नै स्ट्रगल गर्ने, सो that डेस्टिनेसनमा छिटो पुगिहालोस् भनेर होइन। त्यहाँ पुगिसकेपछि पनि अगेन फर्दर पढ्ने प्रोसेस त कन्टिन्युस सधैँ चलिरहन्छ। सो बेटर त्यहाँ पुगेर आफ्नो त्यो जर्नी छिछिरो छिछिरो अगाडि बढाउँदै गर्ने होइन। मलाई त केही आउँदैन होला, साथीलाई खतरा आउँछ होला भनेर नसोच्ने होइन। किनभने हामीले ब्याचलर्स मास्टर्समा पढेको भन्दा यो डिफ्रेन्ट हुन्छ, यो मोर प्र्याक्टिकल हुन्छ, यो झन् राम्रो हुन्छ, हामीलाई जति आयो त्यति बेटर हुन्छ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। For the team, thank you so much, यसरी कुरा गर्न मैले पाएँ होइन। अनि प्र्याक्टिस गर्नुहोस्, अनि आफू यो इस्युजहरूसँग अपडेट रहनुहोस्, न्युज पढ्नुहोस्, टाइम म्यानेज गर्नुहोस्, के पनि आत्तिनु पर्दैन, विभिन्न ठाउँहरूमा एक्जाम दिइरहनुहोस् होइन। अनि त्यसपछि best wishes.
Thank you so much, Astha ma'am, for the clear and well-organized presentation. Now let's move on to our second speaker. Let's now welcome our second presenter, Mr. Sarams Kharel, who is currently working as assistant manager at Rastriya Banijya Bank. He briefly explained about what is macroeconomic policy, what kinds of macroeconomic policies have to be adopted for achieving high economic growth and stability. Let's hear from him now to approach These questions both theoretically and practically. Mr. Kharel, over to you. Thank you.
Thank you, Robin. Hello, namaste and good evening, everyone. मेरो स्क्रिनको क्वेसन कहाँ गयो? ल, first of all, thank you, Dhiren, for having us here. मेरो नाम सारांश खरेल, करेन्टली म यता आरबिबीमा कार्यरत छु। पहिला नेपाल ब्याङ्कमा थिएँ, अब राष्ट्र ब्याङ्क प्रिपरेसन गरिराखेको स्टुडेन्ट हो। राष्ट्र ब्याङ्कमा चाहिँ निस्केको छैन, फर्चुनेटली यता आरबिबीमा चाहिँ काम गरिरहेको छु। अब यो आन्सर राइटिङ प्रिपरेसन फेज हाम्रो यो सेसन नै त्यहीँमा बेस्ड भएको छ होइन। यो फेज भनेको अब कसरी गर्ने भन्ने क्वेसन सबैलाई भइ नै हाल्छ। अब however, there is no one best way of writing answer. अहिले तपाईँको इन्डिभिजुअल राइटिङ अलिकति फरक फरक परिहाल्छ दुईजना मान्छेको होइन। मुख्यतः आन्सर राइटिङ फेज भन्दा पनि त्योभन्दा अगाडिको त प्रिपरेसन फेज, स्टडी गर्ने फेज, त्यसको लागि चाहिँ I request everyone एउटा क्लास जोइन गर्दाखेरि सजिलो हुन्छ होला। त्यस्तै एउटा लेभलको प्रिपरेसन हेल्प गर्छ जस्तो लाग्छ मलाई। अर्को भनेको एउटा ग्रुपमा बसेर, जसरी यो ग्रुपमा बसेर हामी स्टडी गरिरहेको छौँ, अब आफ्नो मिल्ने कलिग्सहरू सँगसँगै प्रिपरेसन गर्दा नलेज सेयरिङ गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। किनकि अब तपाईँको इक्जाममा लेख्ने बेलामा त पढेको भन्दा पनि कता कता डिस्कसन गरेको कुराहरू चाहिँ बढी आइरहेको हुन्छ क्या माइन्डमा। सो त्यसरी पनि नलेज सेयरिङ गरेर पढ्दा ठिक हुन्छ। अर्को त हाम्रो अब अहिले यो च्याट जिपिटी, डिपसिक, ग्रक एआई सबैले नै चलाउनुहुन्छ। जे क्वेसन सोध्यो भने अब कस्तो राम्रो राम्रो कन्टेन्टहरू दिइहाल्छ होइन, त्यसबाट पनि धेरै हेल्प लिन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो यो राइटिङमै फोकस भएको कारणले हाम्रो सेसन अब नोटहरू बनाउँदा पनि अलि सर्टमै बनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। हरेक कुराहरू होइन फोर पोइन्ट्समा एकदम सर्ट सर्ट बनाउने, किनभने अब हेर्नु न क्वेसनै 5 र 10 मार्क्सको आउँछ होइन, टाइम म्यानेज पनि गर्नुपर्ने हुन्छ इक्जाममा। त्यो नोट चाहिँ सर्ट सर्ट बनाउँदाखेरि याद गर्न पनि सजिलो र इक्जाममा त्यही पोइन्ट्सहरू लेख्दाखेरि जति पोइन्ट्समा लेखेको आन्सर त्यति क्ल्यारिटी आउने हुन्छ आन्सरमा, त्यो जस्तो लाग्छ है मलाई चाहिँ। अनि अब म चाहिँ प्रायः 5 मार्क्सको लागि 1 पेज 5 पोइन्ट, अनि तपाईँको 10 मार्क्सको लागि सकेसम्म 1.5देखि 2 पेज र 10देखि 12 पोइन्ट त्यो हिसाबले जान्छ। आजको यो क्वेसन मैले लिएको what is macro economic policy, what kinds of macro economic policies have to be adopted for achieving high economic growth rate and stability, mention 4+6। यो सायद 2079मा आएको क्वेसन हो। सुरु गरौँ है त। मैले अब अलिकति सुरुमा डेफिनेसन देखेँ। Macroeconomic policy refers to set of government action aimed at influencing overall performance of the economy. It focuses on achieving objectives such as high economic growth, price stability, full employment, external sector balance, and so on. यहाँ थोरै यसको मैले डेफिनेसन र अब्जेक्टिभ अलिकति दिएको छु यो पोइन्टमा होइन, अब त्यो धेरै पनि दिइराख्नु पर्दैन। अनि अब this policies can be briefly categorize into, यो सुरुको 4 मार्क्सको क्वेसन है, fiscal policy, monetary policy, exchange rate policy र अदर म्याक्रो इकोनोमिक पोलिसिज भनेर हालिदिएको छु। यो किन यो 4 मार्क्समा सोधेको छ होइन, अलिकति मार्क्सको म्याग्निच्युडलाई पनि रेस्पेक्ट गरेर मैले चाहिँ 4वटा पोइन्ट हालेको। नर्मल्ली अब यो मार्क्स यसरी नसोधिकन सेग्रिगेट नगरिकन सोधेको भए चाहिँ म चाहिँ फिस्कल पोलिसीको अलिकति एक्सप्लेन गर्थेँ, मोनिटरी पोलिसी यसरी एक्सप्लेन गर्थेँ र अदर पोलिसिज भनेर यहाँनिर हालिदिन्थेँ। अब 4 मार्क्समा सोधेको कारणले अलिकति चारवटा पोइन्ट जस्तो बनाए पनि। लाइकवाइज अब यहाँनिर छ फिस्कल पोलिसिज होइन, which includes government spending, sources of government revenues, taxation, which influences overall aggregate demand and economic growth. सर्टमै लेखेको छु मैले, किनकि 4 मार्क्समा होइन अलिकति टाइम पनि म्यानेज गर्नु पर्यो।
Likewise, monetary policy controls money supply, interest rate, inflation to influence economic activity and which is more focused on stability. Similarly, exchange rate policy, it includes currency management and are implemented through various regimes, floating, fixed, to maintain external sector stability and capital flow management. Likewise, other macroeconomic policy, which includes trade and industrial policies, structural policies, and are aimed to enhance economic growth and efficiency in the economy. यो 4 मार्क्स कम्प्लिट भयो। यो लगभग मैले कपीमा लेख्दाखेरि एक पेज जति, झन्डै झन्डै एक पेज जति अब यो सायद कभर गर्छ होला यति कन्टेन्टले। अब अर्को मार्क्स, अर्को क्वेसन हाम्रो के छ भन्दा, what kind of macro economic policies have to be adopted for achieving growth and both stability? अब यो 6 मार्क्समा छ। अलिकति त्यो पोइन्ट्सलाई इन्टरलिङ्क गर्नको लागि, in order to achieve high economic growth and stability, policy makers must manage the trade off between growth and stability, किनकि अब ग्रोथ र स्टेबिलिटी एकैचोटि आउँदैन। For example, the economy has to accept some inflation for economic growth or compromise with economic growth to control inflationary pressures. त्यही भएर एउटा balance mix of macro economic policies, अब depending upon nation's economic condition, त्यो हेरेर पोलिसिजहरू इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। यहाँनिर मैले त्यो लेख्दाखेरि होइन, अब एक्सपान्सनरी फिस्कल पोलिसी एउटा यहाँ फिस्कल पोलिसीको र सेकेन्ड पोइन्टमा मोनिटरी पोलिसीको एक्सप्लेन गरेको छ होइन। यो नगरेर के पनि गर्न सकिन्छ भने अब त्यो चाहिँ इक्जाममा भर पर्छ, आफूसँग कतिको टाइम छ होइन। यो 1 र 2 नम्बरको पोइन्टलाई यो 1 नम्बर पोइन्टमा एक्सप्लेन गरेर अलिकति आइएसएलएम फिगर बनाएर अलिकति थोरै एक्सप्लेन गरिदिने त्यो फिगरलाई, त्यसरी चाहिँ मच बेटर हुन्छ। तर मैले चाहिँ यहाँ यसरी नै नर्मली एक्सप्लेन गरेको छु। So expansionary fiscal policy is desirable for economic growth, which includes increased government spending on infrastructure, education and healthcare, which stimulates aggregate demand and generates employment. Likewise, tax rebates for business and individual can boost investment and consumption, fostering economic growth. However, inflationary pressures and fiscal deficit must be managed to ensure the long-term sustainability. किनकि हामी अलिकति स्टेबिलिटीपट्टि पनि फोकस गर्नुपर्ने छ। Likewise, monetary policy should support expansionary fiscal policy through monetary easing. So here central bank should increase money supply, credit expansion to lower the interest rate and support economic growth and avoid inflationary pressures that was created by fiscal policy, thus balancing aggregate demand with aggregate supply. यो चाहिँ मैले अघि भनेको थिएँ नि, inter coordination between fiscal and monetary policy भनेर 1 नम्बर पोइन्टमा यो लेखेर आइएसएलएम फिगर बनाएर थोरै एक्सप्लेन गरिदिँदाखेरि मच बेटर चाहिँ हुन्छ। त्यो चाहिँ डिपेन्ड्स अपन अब त्यो इक्जाममा कुन लेभलको प्रेसर हुन्छ त्यसमा डिपेन्ड हुन्छ त्यो चाहिँ। थर्ड नम्बर पोइन्टमा stable and competitive exchange rate, it reduces uncertainty in international transaction, which boost trade competitiveness and attract foreign capital inflows. Policymakers can maintain growth and stability by choosing appropriate exchange rate systems and intervene in foreign exchange market to avoid such volatility. For example, policymakers should encourage export, increase forex reserve, and depreciate domestic currency for growth, whereas central banks should sell foreign currency and prevent depreciation to support stability. यो चाहिँ अलिकति इन्टरनेसनल इकोनोमिक्समा अस्ति त्यो क्लास लिँदाखेरि थियो कि ठ्याक्कै त्यो याद आएर त्यो इक्जाम्पल यहाँ हालिदिएको थिएँ मैले। अनि अर्को 4 number point, promote financial inclusion and MSME lending to boost growth and productivity, reforms to each business regulation and attract FDI, which ensures sustainable growth. Finally, funded skill training program for migrant workers help sustain remittance inflows. It further reduces unemployment and supports growth. यो त 6 मार्क्सको क्वेसनलाई मैले यो 5वटा पोइन्टमा सिध्याएँ। अनि अलिकति कन्क्लुजन, अब by coordinating these policies customize according to country's economic context, which ensures high economic growth while maintaining stability through controlled inflation, sustainable fiscal deficit and balanced external sector. मैले यो क्वेसनको एन्सर सिध्याएँ। अब अलिकति अघि म्याडमको पोइन्टलाई रिकल गर्नुपर्दा यो म्याडमले अघि भने जस्तै एकाडेमिक राइटिङ र कम्पिटेटिभ इक्जाम यो दुईवटा फरक कुरा हो होइन। यो जसको चाहिँ एकाडेमिक राइटिङ एकदम राम्रो छ, ऊ चाहिँ यता कम्पिटेटिभ इक्जाममा नआउन पनि सक्छ क्या। फेरि नआउने भन्ने त होइन, अलिकति कम्पिटेटिभ इक्जाम भनेपछि अलिकति फरक, अलिकति क्ल्यारिटी धेरै चाहिन्छ कम्पिटेटिभ इक्जामको लागि। यो राइटिङ्समै भर पर्ने हो सबै कुरा होइन। जसले जति तयारी गरे पनि, जसले जति नै प्रिपरेसन गरे पनि, जसको चाहिँ at the end of the day जसको चाहिँ राइटिङ्स राम्रो भयो, अलिकति राइटिङ राम्रो हुने बित्तिकै उसले चाहिँ अब त्यो छलाङ मारिहाल्छ। यो नाम निकाल्ने नाम ननिकाल्ने होइन, अब यो सबैजना खतरा हुन्छ नि क्या। नाम ननिस्केको मान्छे चाहिँ उसले चाहिँ पढेको हुँदैन भन्ने हुँदै हुँदैन। त्यही भएर अलिकति जसले राइटिङ राम्रो गर्यो उसकै 0.5, 1 मार्क्स 2 मार्क्स माथि आउने हो। अनि म्याडमले अघि भनेको अर्को कुरा पनि मन परेको थियो मलाई, कन्टेन्टहरू प्रायः इन्टरलिङ्क नै हुन्छ होइन, एउटा कन्टेन्टले तपाईँको अर्कोतिर पनि हेल्प गरिरहेको हुन्छ है। एउटा इक्जाम्पल डाटाहरू पढिरहेको त डाटाहरू धेरै ठाउँ हाल्न मिल्छ होइन, अब त्यसरी चाहिँ पढ्दै जानुपर्छ जस्तो लाग्छ मलाई। सो मेरो चाहिँ कन्टेन्ट यति हो। ओभर टु you यार धीरेन, ए रबिन।
Thank you, Saram sir, for the informative and engaging explanation. अब हामी क्वेसन एन्सर एन्ड डिस्कसन सेगमेन्टमा जान्छौँ। This is a fun part where we all can jump in with questions, share thoughts or clarify doubts. अब हामी पर्फेक्ट नै त हुँदैन यो लर्निङ इन्भाइरोमेन्ट, सो यसलाई टेस्टको रूपमा चाहिँ नलिनु होला होइन, यहाँ हामीले सिक्ने नै हो। अब कसैसँग यदि क्वेसन छ भने हजुरहरूले ह्यान्ड रेज पनि गर्न सक्नुहुन्छ वा अनम्युट गरेर दुईजनामा, आस्था म्याम र सरम सरमा दुईजनामा कसलाई क्वेसन हो, हजुरहरूले क्वेसन पनि गर्न सक्नुहुन्छ है। Floor is open for question answer. Unmute नगर्ने हुँदा हजुरहरूले कमेन्ट च्याटमा पनि क्वेसन सोध्न सक्नुहुन्छ है, if any queries.
खै हाम्रो त्यहाँ पुकार सरलाई पनि देखिरहेको छु यार। पुकार सर अलिकति केही इनपुट दिनु न हौ।
इनपुट भन्दा नि एकदम राम्रो लाग्यो सर म्याडमहरूको प्रेजेन्टेसन होइन। यो टिप्सहरू एकदम काम लाग्ने खालको लाग्यो। इनपुट्स भन्दा नि आन्सरहरू एकदम इन्फर्मेटिभ थियो। मेरो त त्यही हो सर।
प्लिज हजुरहरूले कमेन्ट च्याटमा पनि सोध्न सक्नुहुन्छ, अनम्युट गरेर पनि सोध्न सक्नुहुन्छ है।
हेलो।
हजुर हजुर, सुनिरहेको छ, भन्नुहोस्।
ओके, अघिदेखि मैले भनेको थिएँ, मेरो म्युट भएको रहेछ क्यारे। ओके, मैले साराम सरलाई एउटा क्वेसन नि मैले के सोध्न खोजेँ, सरले चाहिँ भन्नुभयो एन्सर राइटिङको धेरै कुराहरू सेयर गर्नु, म नोट्सको कुरा गरिरहँदाखेरि चाहिँ नोट्स चाहिँ अलिकति सिम्पलै बनाउनु भन्छ के भन्दाखेरि चाहिँ सरको एक्सपिरियन्समा चाहिँ नोट्स चाहिँ हजुरले क्वेसन एन्सर जसरी इक्जाममा लेख्ने लेखेकै हिसाबले बनाउनु हुन्थ्यो कि अर्थात् होइन अब बेसिक होइन फिगरहरू बनाउँदै यताउता गरेर चाहिँ त्यसरी चाहिँ गर्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो हजुरलाई के लाग्यो र हजुरले कसरी गर्नुभएको थियो त्यो चाहिँ सेयर गरिदिनु न हजुर।
ए ओके भोजराजजी, यस्तो हो अब यो फेरि यो अब राइटिङ्स फरक परि नै हाल्छ होइन दुईजना इन्डिभिजुअल। अब प्रिपेरेसन गर्ने तरिका पनि अलिक फेरि फरक नै हुन्छ क्या प्रायः मान्छेहरूको। अब मैले होइन अब यहाँ हाम्रो पुकार सर, विजय सरहरू त्यहाँ अब हामी चाहिँ अब नेपालमा सँगै काम गरेको, हामीले तयारी प्रिपेरेसन गर्दा चाहिँ अब क्लास लिन्थ्यो होइन, दुई तिनजना मिलेर एउटा क्लास लिने, अनि एउटा त नोट एकदम सर्टमा नोट बनाउने, अनि प्लस अब त्यो जुन टपिकमा क्लासमा डिस्कसन हुन्थ्यो त्यो टपिकबाट के क्वेसन आएको छ यसो त्यसलाई स्क्रिनिङ गर्ने, अनि आन्सर पनि साइड बाई साइड यता हामी चाहिँ लेख्दै जान्थ्यौँ, त्यसरी गर्दै जान्थ्यौँ क्या। अनि यता कन्टेन्ट पनि रेडी सिलेबस वाइज, यता इक्जाममा अब कस्तो कस्तो क्वेसन आएको छ अलिकति त्यो फ्यामिलियर पनि हुँदै गइन्थ्यो, यसरी गरिन्थ्यो हौ भोजराजजी।
Okay sir.
ठिक छ, अरू कसैको केही क्वेरी छ भने अनम्युट गरेर सोध्न सक्नुहुन्छ है।
गुड इभिनिङ सबैलाई। म करेन्टली बिबिए सिक्स्थ सेममा पढिरहेको छु। भविष्यमा त्यही कम्पिटेटिभ इक्जाम दिने सोचमा थिएँ। अहिलेदेखि तयारीमा लाग्दा राम्रो हुन्छ कि बिबिए पछि? त्यही क्वेसन हो मेरो। यो चाहिँ आस्था म्याम र साराम सर दुइटैलाई।
ल आस्था म्याम भन्दैन त।
म्यामको म्युट छ क्या, म्याम आउट हुनुहुन्छ कि होइन?
ठिक छ, ल ल ल, मैले हुन्छ हुन्छ। यो के बिबिए ब्याचलर पढिरहेको होइन प्रायः अब होइन, अहिलेदेखि नै यसो अब इन्ट्रेस्ट छ भने अब इन्ट्रेस्ट हुनु त राम्रो कुरो हो। सिलेबसहरू प्रिन्ट गर्ने होइन, अब कोर्समा आफ्नो कुन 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 मिल्छ सिलेबसहरू टिक लगाउने, अनि साइड बाई साइड नोट बनाउने। अब नोट बनाउने तरिका भनि नै हालियो होइन, एकदम सर्टमा, एकदम स्पेसिफिक, एकदम क्ल्यारिटीको साथमा। अब अहिले त होइन च्याट जिपिटीहरू सबैले युज नै गर्नुहुन्छ होइन, होला त्यहाँबाट पनि धेरै इनपुट लिन सकिन्छ। अनि तयारी गरेको त अब राम्रो कुरो हो नि, त्यही सिलेबस निकाल्ने अनि आफ्नो academic syllabus side by side राखेर कुन कुन टपिकहरू मिल्छ, प्रायः त मिल्छ। अब यो म्यानेजमेन्टको प्रायः कोर्स मिलिहाल्छ, अलिकति यो ब्याङ्किङको चाहिँ सायद बिबिएमा हुँदैन होला, त्यही पनि यो फाइनेन्सियल म्यानेजमेन्टको पनि कुराहरू मिलिहाल्छ, इकोनोमिक्स मिलिहाल्छ, अलिक फोर्थ लेभलको त लगभग लगभग मिलि नै हाल्छ। हुन्छ, त्यसरी साइड बाई साइड प्रिपेरेसन गर्दाखेरि ठिकै हुन्छ त। अब नेक्स्ट।
सर, हजुरले अनलाइन क्लास लिनुभएको थियो कि फिजिकल लिनुभएको थियो क्लास?
ए मैले त अनलाइन, अब यता सुरुमा नेपाल ब्याङ्कमा थिएँ म कोर्समा, पछि अलिअलि यसो तयारी गरेर त्यता निस्किहालेँ, त्यता काम गर्दै थिएँ। अनि पछि त फिजिकल त अब लगभग भ्याइँदैन, के भन के भन, बेलुका अफिसबाट बेलुका आएपछि अलि पढ्नै सकिँदैन, अनि के अरे अनलाइनै लिने, अनि अनलाइन पनि कहिले त भ्याइँदैन थियो, रेकर्डिङ्सहरू हेर्ने, त्यसरी साथीहरूसँग डिस्कस गर्ने, यता नबुझेको कुरो अब यता च्याट जिपिटीहरू छँदैछन् त्यहाँबाट पनि इनपुट्सहरू लिने, त्यसरी गरिएको थियो बोजराजी।
सर, मेरो एउटा क्वेसन छ। यो प्राय कम्पिटेटिभ इक्जाममा चाहिँ बुलेटिङ गरेर एन्सर लेख्नुपर्छ, कम्पिटेटिभ भन्दा पनि लोकसेवाकोमा चाहिँ भन्ने, अब यो कुरो कतिको भ्यालिड हो होइन भन्ने कुरो।
यो त एकदम भ्यालिड हो त, यो त तपाईँको सकेसम्म आन्सर र जति सक्दो बुलेट्समा, सेन्टेन्समा, अझ कसैको बानी त अब पोइन्ट लेख्ने त पोइन्ट पनि एक्सप्लेनेसन गर्ने हुन्छ। अब त्योभन्दा पनि बेस्ट चाहिँ टक्क एउटा सेन्टेन्समा 2 देखि 3 लाइनको सेन्टेन्समा टक्क हालियो भने त त्यसले चाहिँ तपाईँको टाइम पनि म्यानेज भयो, अनि त्यो कन्टेन्ट पनि लगभग कभर नै हुन्छ। अन्त धेरै सोचिराख्नु पर्दैन क्या त 2-3 सेन्टेन्स लेख्नु, अन्त अरू प्याराग्राफ।
अनि हाम्रो अनि हाम्रो राष्ट्र ब्याङ्कको इक्जाममा त मोटामोटी त्यसरी पोइन्ट लेख्नेवाला भन्दा पनि इलाबोरेटिङ क्वेसन्सहरू नै आउँछ होइन र?
अब इलाबोरेटिभमा पनि त पोइन्ट्सहरू हामीले पोइन्ट्स अनुसार जान सकिहाल्यो नि, होइन र?
त्यही भएर त कन्फ्युजन भएको हो। अब हामी बुक्सहरू पढ्दाखेरि पढ्दा जम्मै उसमा चाहिँ पढाएको हुन्छौँ, प्याराग्राफिङमा पढाएको हुन्छौँ होइन।
अब हजुर हजुर हजुर। अब मलाई चाहिँ होइन लेख्न त अब यस्तो हो।
अनि त्यहाँ चाहिँ मलाई कोहीले चाहिँ यस्तो भने कि त्यही भएर चाहिँ मैले क्लियर हुन खोजेको हो।
हजुर, अनि ठिक छ भगवान्जी, अब त्यो होइन प्याराग्राफमा अब लेख्दा पनि हुन्छ होइन, मैले भनेको there is no one best way of writing answers क्या। तर अब मैले चाहिँ लेख्नु पर्दाखेरि तर म चाहिँ फेरि सेन्टेन्स प्रिफर गर्छु।
हस् हस्, thank you.
Okay, हाम्रो च्याटमा एउटा क्वेसन आएको छ प्रभाकरजीबाट। नोट्स बनाउँदा सर क्वेसन एन्सर फर्ममा बनाउँदा राम्रो हुन्छ कि बुकमा भए जस्तो कन्सेप्टलाई क्लियर बनाउँदा लेख्ने टाइप्स नोट बनाउने कि पोसिबल क्वेसन आफूले एज्युम गर्दै बनाउँदा ठिक हो भनेर सोध्नु भएको छ सरम्स दाइ।
अहिले तपाईँको अब प्रिपेरेसन गर्दै गर्दाखेरि पास्ट क्वेसन्सहरू सल्भ गर्ने होइन, त्यसले अब अलिक राइटिङमा पनि आफ्नो क्ल्यारिटीहरू बढाउँछ। नोट्स बनाउँदा क्वेसन आन्सर फर्ममा बनाउँदा राम्रो हुन्छ कि बुकमा भएको जस्तो कन्सेप्ट? अरे बुकमा त अलि अलि लेन्दी हुन्छ होला आन्सर होइन। अब अलिक सकेसम्म सर्ट, अलि चिटिक्क सानो आन्सर बनाउँदै ठिक हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ठिक छ। अरू कसैको क्वेसन क्वेरिजहरू छ भने प्लिज राख्नु होला। यो क्वेसन्सको लागि चाहिँ हाम्रो क्वेसन एन्सर सेसनको लास्ट कल हो। त्यस पछाडि हामी सेसनको ऱ्यापअपतिर जान्छौँ। ठिकै छ, अब कसैको छैन भने हामी that's time for wrap up our sessions.
अँ रविनजी, अब ऱ्यापअप गरिदिनु।
Sessions for today. A heartfelt thank you to Mr. Sarams Kharel and Ms. Astha Dahal for sharing their well-prepared and insightful presentation with us. Real वर्ल्डको एक्सपिरियन्सहरू हामीलाई भनिदिनु भएकोमा, बोर्डर लेन्समा त्यसलाई अन्डरस्ट्यान्डिङ वेमा एकाडेमिक कन्सेप्ट्सलाई सेयर गरिदिनु भएकोमा एकदम हामी आभार व्यक्त गर्न चाहन्छौँ एडुनेपको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि। त्यसै गरी सबै पार्टिसिपेन्ट्सलाई, उहाँको पार्टिसिपेन्ट्सहरूलाई पनि हामी thank you भन्न चाहन्छु, पेसेन्स, एनर्जी, हजुरहरूको क्युरियोसिटीको लागि, क्वेसन एन्सर सिरिजको लागि पनि। हामीसँग एउटा क्वेसन आएछ दाइ, लास्ट क्वेसनै रिसिभ गरौँला है। क्वेसन चाहिँ आएर रहेछ, के के गरौँ?
हुन्छ हुन्छ, ल्याउ न, के छ क्वेसन?
हाम्रो कमेन्टमा छ, सर 5 मार्क्सको एन्सर लेख्दा कति पेज लेख्नुपर्छ र 10 मार्क्सको लेख्दा कति लेख्नुपर्छ भन्ने क्वेसन छ नेहा कर्णजी।
अहिले यति नै ठिक छ। र नेहा कर्ण बहिनी, अब यो यति नै लेख्नुपर्छ भन्ने त अब छैन होइन। अब जेनरली अब 5 मार्क्सको क्वेसन, 5 मार्क्सको, 10 मार्क्सको, 5 मार्क्सको लेख्दाखेरि अब म चाहिँ एक पेज जति लगभग कभर गर्न ट्राई गर्छु, अनि जसमा चाहिँ 5वटा पोइन्ट्स सेन्टेन्स वाइज त्यसरी जान्छु। अनि 10 मार्क्सको अब सिधै 10 मार्क्समै अब पोइन्ट्सहरू अब लिस्ट आउट गर्नु केही भनेको छ भने 10देखि 12वटा पोइन्टसम्म लेख्न सकियो। अनि यता 1.5 पेजदेखि 2 पेजसम्म कभर गरिहाल्छ त्यसले। त्योभन्दा धेरै लेख्न थाल्यो भने त फेरि यता अर्को क्वेसनलाई टाइम पुग्दैन होइन। त्यसरी जाँदा सायद ठिक होला।
ओके, ल ठिकै छ। अब हामी लास्टमा ऱ्याप अपमै आइपुगिसक्यौँ। Thanks again for Mr. Sarams Kharel दाई एन्ड मिस आस्था दाहाल दिदी। त्यस पछाडि we hope today's session help you build more clarity and confidence whether to your exams and future careers. हामी फेरि आउनेछौँ एनदर सेसन, अर्को एडिसन लिएर। Keep learning, keep writing.
Hello. Ma'am, 5 marks र 10 मार्क्सको लागि लेन्थ अफ आन्सर कति पेज हुनु एप्रोप्रिएट होला भन्ने क्वेसन रहेछ होइन। एप्रोप्रिएटमा चाहिँ जस्तो कुनै कुनैमा चाहिँ हामीले फिगरहरू हाल्नुपर्छ, त्यसमा चाहिँ अलिकति धेरै हुन्छ होइन। 5 मार्क्समा मलाई इफ जस्तो डिफ्रेन्स बिट्विन सोधेको छ भने एक पेज is enough होइन। अब 5 मार्क्समा डिफ्रेन्स बिट्विन त हामीले पोइन्ट्स पोइन्ट्स पोइन्ट्समा लेख्छ। डिफ्रेन्स बिट्विनको कन्टेक्स्टमा चाहिँ हामीले म सुन, मेरो आवाज आइरहेछ?
आइरहेछ दिदी, आइरहेछ।
आएको छ।
मेरो आवाज आइरहेछ?
आइरहेछ दिदी, कन्टिन्यू गर्नु।
आएको छ म्याम, हजुरको आवाज।
सरी सरी, के कसो यो भएको? ओके, जस्तो 5 मार्क्समा डिफ्रेन्स बिट्विन भनेर सोधेको छ भयो भने एक पेज फुलको लेख्ने होइन। एक पेज त्यो लेख्दाखेरि चाहिँ हामीले त्यो हुन्छ नि टेबल बनाएर यता र यता गरेर लेख्ने होइन। अनि तर त्यसमा जस्तो 5 मार्क्समा 5वटा पोइन्ट्स यस्तो लेखेर नसिद्धाउने कि त्यसमा त्यो फिगरहरू छ भयो भने दुइटाको फिगर राखिदिने, अर कुनै हामीसँग इक्जाम्पल अर डाटा छ भयो भने इक्जाम्पल अर डाटा राखिदिने होइन। त्यो भयो एउटा।
अर्को चाहिँ जस्तो त्यसरी गरेर एक पेज भयो। तर फेरि हामीले त्यो एसे टाइपमा लेखेको छौँ भए पनि एक पेजले चाहिँ हुँदैन, फेरि यसलाई आउँदैन रहेछ भनेको छ। हरेक 5 मार्क्सको लागि लेख्दाखेरि चाहिँ हामीले कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्ने के, जस्तो कुनैको लागि 5 पेज, 5 पेज त 10 मार्क्सको लागि पनि नजाने होइन, 5 पेज त अझ 15 मार्क्सको क्वेसन हुन्छ नि, त्यसको लागि पनि 5 पेज जानु पर्दैन, 15 मार्क्सको लागि पनि 4 पेज भनेको नै म्याक्सिमममा हुन्छ होइन। त्यो 4 पेज 15 मार्क्सको लागि छ भने पनि त्यसमा हामीले 15 मार्क्सको छ भयो भने त फिगर त हाल्नै पर्यो होइन, कुनै चार्ट जस्तो हाल्नै पर्यो हामीले है, अनि त्यसपछि इक्जाम्पल्सहरू हाल्नै पर्यो होइन। अनि 5 मार्क्सको लागि पोइन्ट्सहरू एभ्रिथिङ गरेर दुई पेज दुई पेज नपुग्दै, तर यो त एकदमै क्वेसन डिपेन्डेन्ट भएर गर्ने। अनि 10 मार्क्सको लागि चाहिँ अन एन्ड एभरेज जस्तो 2.5 त्यस्तो पेज लेख्ने, तर त्यसमा अब हामीले बुलेट्स बुलेट्स गरेर लेखाएको छ कि गरेर लेखाएको छ त्यसमा 2 पेज त्यसरी लेख्ने, 2 पेज जस्तो गरेर गर्ने। तर यसमा फेरि ठ्याक्क 2 पेज नै पुग्छ। अब त्यसले गर्दा अलिकति धेरै पेज लेखेन भने के पनि हुन्छ भने हाम्रो टाइम म्यानेज पनि हुन्छ होइन। मैले अघि पनि भनिहालेँ, जस्तो पहिले पहिले आन्सर लेख्दा कलेजहरूमै हामीले आन्सर जति लेख्यो पास हुने मात्रै हो, त्यही भएर जति लेख्यो त्यो क्वेसनसँग रिलेटेड भएको छैन भयो भने पनि मिल्यो होइन। तर यहाँ त एउटा जब इन्फ्लेसन भन्ने टपिककै कतिवटा सब पोइन्ट सब टपिक्सहरू हुन्छ नि त, अनि त्यसपछि के सोधेको छ त्यसको रिलेटेड अलिकति कुरा लेख्ने र टु the point लेख्ने अनि कन्क्लुजन लेख्ने, यतिमा हाम्रो कति पेज हुन जान्छ, धेरै पेज हुँदैन, यति लेख्ने। प्लस त्यसलाई अलिकति एक्सेल गर्नको लागि डाटाजहरू हेर्ने होइन, मोनिटरी पोलिसी पढ्दैछौँ हामीले भयो भने जस्तो अहिले बजेट आएको छ भयो भने लास्ट इयरको बजेट हेर्ने होइन, अनि त्यसपछि अहिलेको बजेट हेर्ने, त्यसको कम्पेरिजन हेर्ने, सबै हेर्नु पर्दैन, बेसिक बेसिक चाहिने चाहिने हेर्ने। त्यसरी मोनिटरी पोलिसी आएको छ भने पनि त्यस्तै गरी कम्पेयर गर्ने हिसाबले पढ्ने, यो इयरको मात्र त्यस्तो के पनि नपढ्ने, यो इयरकोले मात्र हुँदैन, लास्ट इयरको पनि पढ्नुपर्ने हुन्छ होइन। सो त्यसरी अलिकति एक्सेल गरेर लेख्ने, तर धेरै कुनैमा पनि धेरै धेरै पेपर फिलअप गरेर चाहिँ नहुने, टाइम नै हुन्छ कि टाइम नै टाइम म्यानेज गर्न त एकदमै गाह्रो नै हुन्छ। यो म्यानेजमेन्टको तयारीको लागि भनेर एउटा साथ भाइले सोध्नु भएको छ नि, म भनिदिउँ अलिकति।
thank you दिदी। के दिदी, भनिदिनु न थोरै छिटो मिठो।
यो म्यानेजमेन्टको तयारीको लागि चाहिँ एउटा बुक हुन्छ होइन, एउटा बुक हुन्छ होइन, एउटा प्लस एउटा त्यो हामीसँगै यो सफ्ट कपीहरू वाइज पनि कति धेरै हुन्छ। त्यस्तै गरी म एउटा बुक देखाउँछु ल, यो हामीले पढेको बुक पनि हो। यो चाहिँ हाम्रो म्यानेजमेन्टको तयारीको लागि, यो हेर्नुहोस् त, खै आयो फोटो
हजुर हजुर, आइरहेछ आइरहेछ दिदी।
आइरहेछ? यो बुक अनि अर्को एचआरको बुक हुन्छ होइन, अस्मिता पब्लिकेसन, बुद्ध पब्लिकेसन, जसको भए पनि यो बुक, यो प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने है, यो एमबिए, बिबिए, बिबिएस यो सबैकोमा हुन्छ। यो पढ्ने एउटा, अनि अर्को यो म्यानेजमेन्ट पढ्न त कस्तो राम्रो कुरा हो क्या, यो हामीले एकदम बुझेर पढ्नुपर्छ। जस्तो म्यानेजमेन्टको एउटा क्वेसन आउट भनेको कस्तो, यो पर्फर्मेन्स एप्राइजल, पर्फर्मेन्स इभ्यालुएसन, यो चाहिँ जहिले पनि कुनै न कुनै फर्ममा सोध्ने खालके क्वेसन हो होइन। जस्तै लिडरसिप, मोटिभेसन होइन, जस्तो अब हामी आफैलाई पनि थाहा हुन्छ नि, जस्तो हामी मोटिभेटेड भयो कसरी हुन्छ त मोटिभेटेड होइन। हामीसँग जब छैनको कन्टेक्स्टमा हामीलाई जेनरली के हुन्छ भने स्यालेरी भयो भने चाहिँ हामी मोटिभेटेड हुन्छ होला भन्ने हुन्छ होइन। तर that's not the case. त्यो हामीले पढ्दै गएपछि थाहा हुन्छ कि त्यो एक एकचोटि पढ्ने अनि रिलेट गर्ने याद हुन्छ। इकोनोमिक्सहरू या अरू कुनै यो डाटाहरू याद गर्नुभन्दा सजिलो भनेको चाहिँ म्यानेजमेन्ट हामीले बुझ्दै बुझ्दै पढ्यो भयो भने चाहिँ हुन्छ। यसको लागि यो प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने एउटा बुक हुन्छ, त्यसमा पनि हुन्छ। अनि HR human resource management भन्नेको पनि यस्तै बुक पाउँछ, अस्मिता पब्लिकेसन, बुद्ध पब्लिकेसन, कृति पब्लिकेसनको पाउँछ होइन। यो बुकको पनि म आइडिया दिन्छु ल, मलाई थाहा भएको आइडिया। यो सेकेन्ड ह्यान्ड बुक सप हुन्छ कि, त्यसमा गएर अब हामीले नयाँ किन्नुपर्छ या फोटोकपी पढ्नुपर्छ या हुन्छ नि कता कता त्यो यो इन्स्टिट्युसन्सहरूको पढेको नै पढ्नुपर्छ भन्ने हुँदैन होइन। म्यानेजमेन्टको चाहिँ म चाहिँ कलेज पनि पढाउने भएको हुनाले चाहिँ what I generally do is यो इन्टरनेसनल राइटरको बुक किन्ने कि, अनि त्यसपछि त्यसमा धेरै कन्टेन्ट पनि हुन्छ, केस स्टडिजहरू पनि हुन्छ होइन। अनि त्यसपछि कम्प्युटर, अझ इन्टरनेसनल राइटरको म्यानेजमेन्टको बुक पढ्छु, कम्प्युटरको लागि चाहिँ त्यो 12 क्लासको साइन्स फ्याकल्टीको कम्प्युटर बुक हुन्छ क्या, त्यसले फेरि हेल्प गर्छ कि 11 12को। त्यसरी त्यसरी हामीले मटेरियल्सहरूमा आफूलाई धेरै पढ्ने, सो that हामीले ठिक्क टु the point लेख्न सक्छौँ, राम्रो कन्टेन्ट वाइज तयारी गर्ने गरेर म्यानेजमेन्टको त्यही गर्ने, प्रिन्सिपल अफ म्यानेजमेन्ट, एचआरहरूको चाहिँ हामीले राम्रो एउटा बुक जस्तै यही अस्मिता पब्लिकेसन अर के भन्छ यो बुद्ध पब्लिकेसन, कृति पब्लिकेसनको यो सेकेन्ड ह्यान्ड बुक सपहरूको पसलमा पाउने हुन्छ। यो मसँग नै छ दुईवटा सेकेन्ड ह्यान्ड बुक सपको number, if you want I can give it to you होइन। त्यहाँबाट ल्याउने अनि पढ्यो भने हामीलाई धेरै हेल्प हुन्छ म्यानेजमेन्टको लागि पनि।
अब चाहिँ हामी फाइनल्ली सेसनको ऱ्यापअपमा आइपुगेका छौँ। Thank you so much Miss Aastha Dahal दिदी एन्ड सरम्स कलेत दाई for sharing your well prepared and insightful presentation with us. Real world एक्सपिरियन्सहरू पनि हामीले सेयर गर्नुभएकोमा अन्डरस्ट्यान्डिङ वेमा फेरि पनि thank you भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई हजुरहरूको पेसेन्स, एनर्जी र क्युरियोसिटीको लागि thank you भन्न चाहन्छु। We hope today's session will help you to build more clarity and confidence एक्जामको लागि अनि अदर फर्दर युजको लागि। We'll be back soon with another edition of this series. Until then, keep learning, keep writing, and stay connected with MA Economics Nepal. Thank you all and see you next time. Thank you so much.